My love were an ocean, there would be no more land. यदि मेरो माया कुनै महासागर भइदिएको भए संसारमा कुनै पनि जमिन रहने थिएन। If my love were a desert, you would see only sand. यदि मेरो माया मरुभूमि भइदिएको भए तिमीले जताततै बालुवै बालुवा मात्र देख्ने थियौ। If my love were a star late at night, any time at day or night, there would be only light. यदि मेरो माया रातमा उदाउने कुनै तारा भइदिएको भए दिन रात जुनसुकै बेला पनि उज्यालो नै रहिरहने थियो। And if my love could grow wings, I'd be soaring in flight. र यदि मेरो मायाले गर्दा शरीरमा पखेटा पलाउने भइदिएको भए म धेरैभन्दा धेरै उचाइ लिएर उडिरहेको हुने थिएँ। फेरि त्यही दिन, त्यही समय, तर नयाँ हप्ता। एक हप्ताको एक चक्र पुरा भएपछि 93.4 मेगाहर्जको रेडियो तरङ्गमा फेरि तरङ्गित हुन आउने माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभको यो 47औं श्रृङ्खलामा छौँ हामी। अनि माया प्रेम रिलेसनसिपमा कसरी अगाडि बढ्ने, जीवनलाई माया प्रेम स्नेहले कसरी भरिपूर्ण बनाउने भन्ने बारेमा कैयौँ टिप्सहरू पनि मैले दिएको छु तपाईँलाई। मायाले भरिपूर्ण प्रेम कथाहरू, प्रेम पत्रहरू र अन्य धेरै कुराहरू पनि मैले तपाईँलाई सुनाएको छु। इन्टरनेटको जमाना छ, फेसबुकमा तपाईँका प्रतिक्रियाहरू हेरिरहेको छु, तपाईँका इमेलहरू पनि चेक गरिरहेको छु। खुसी लाग्छ, यति धेरै श्रोता हुनुहुन्छ, समय निकालेर सुन्नुहुन्छ मेरो कुरा, मायाको कुरा, समग्रमा आफ्नै कुरा, किनकि माया प्रेम जीवनको अभिन्न अङ्ग हो। तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएको कुरा हो। चाहे सबैले सुन्ने गरी भन्नुहोस्, चाहे मैले मात्रै सुन्ने गरी भन्नुहोस्, चाहे आफ्नो पार्टनरलाई मात्रै सुनाएर भन्नुहोस्, अथवा आफैले आफैलाई भन्नुहोस्। बाहिर भन्दाखेरि अलि अलि लाज पनि लाग्ला, होइन होइन छैन छैन भनेर भन्नुहोला। धेरै मान्छेले त्यस्तो गर्नुहुन्छ, तर तपाईँको मनमा मजैले डेरा जमाएर बसेको कोही छ जो तपाईँको जीवनमा त छ कि छैन, मनमा भने अवश्य छ। त्यो मान्छे जसको नाम लिँदा मनको घन्टीमा मिठो धुन बज्छ, जसलाई देख्दा नजर टक्क रोकिन्छ, जोसँग नजर जुझ्दा मनमा एक प्रकारको कम्पन पैदा हुन्छ, जोसँग बोल्नु पर्दा बोली लरबराउँछ। मैले त आँखा बन्द गरिसकेँ। के तपाईँ तयार हुनुहुन्छ मसँगै आँखा बन्द गरेर एउटा बेग्लै संसारमा जानको लागि? के तपाईँ तयार हुनुहुन्छ मायाले भरिएको पोखरीमा डुबुल्की मार्नको लागि? अवश्य पनि हुनुहुन्छ। यदि हुनुहुन्न थियो भने त रेडियो ट्युन गर्नुहुने थिएन, कार्यक्रम गार्डन अफ लभ सुन्न तयार हुनुहुने थिएन। त आउनुहोस्, सुरु गरौँ। 1 2 3 and go.
एकान्तमा रमाउँछु, मनमा नै हराउँछु, तर म किन मनको कुरा फुकाएर आँखा आँखा जुदाएर भन्न सक्दिन। जब पुग्छु म उनको वरिपरि, प्रीति बचुली मुटुभरि अल्मलिन्छु।
स्पेसल्ली केटी मान्छेहरूलाई फोकस गरेर केटी मान्छेहरूलाई काम लाग्ने एउटा कुराबाट सुरु गर्दैछु आजको एपिसोड। धेरै केटी मान्छेहरूले सुन्दै हुनुहुन्छ मलाई, तपाईँलाई एउटा परिस्थितिको बारेमा भन्दैछु म। कस्तो भने नि, कुनै केटाले तपाईँलाई प्रेम गर्छ, तर त्यसको बदलामा तपाईँले उसलाई प्रेम गर्नुहुन्न। उसले प्रेमको नजरले मन पराउँछ, तर तपाईँले उसलाई बदलामा मन पराउनुहुन्न भने तपाईँले आफू अलि अप्ठ्यारोमा परेको जस्तो अनुभव गर्नुभएको छ कि छैन? धेरैले महसुस गर्नुभएको हुन सक्छ। जीवनको कुनै न कुनै मोडमा धेरै मान्छेले अनुभव गर्ने कुरा हो यो। स्पेसली केटी मान्छेले त झन् जीवनमा कम्तीमा पनि एकपटक त महसुस गर्छ। उसले आफूलाई मन पराउँछ, प्रेम गर्छ, तर आफ्नो मनले उसलाई रोज्न सकेको छैन। त्यसै कारण उसलाई सहयोग गर्न सक्ने अवस्था पनि छैन अनि उसको भावनालाई, उसको फिलिङ्सलाई दुखाउन पनि मन छैन, उसको मन दुखाउन पनि मन छैन। यस्तो समस्याबाट मुक्ति पाउने सबैभन्दा सरल उपाय त के हो भने तपाईँले उसँग कुराकानी गर्नुहोस् यसको बारेमा। र यसरी कुरा गर्दाखेरि तपाईँ एकदमै संवेदनशील हुनुपर्ने हुन्छ। तपाईँले उसको बारेमा के कस्तो सोच्नुहुन्छ, के कस्तो महसुस गर्नुहुन्छ, ऊप्रतिको तपाईँको फिलिङ्स के हो भन्ने बारेमा उसँग इमान्दार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो कुरा उसलाई कसरी भन्ने त सोच्दै हुनुहुन्छ भने अझ मन दिएर सुन्नुहोस्। जम्मा जम्मी 13वटा कुराहरू म तपाईँलाई भन्दैछु। How to tell a boy if you don't like him back, but he loves you. सुरु गरौँ पहिलो कुराबाट। पहिलो कुरा के हो त भन्दाखेरि उसले तपाईँलाई मन पराउँछ कि पराउँदैन भन्ने कुरा थाहा पाउनुहोस्। उसले तपाईँलाई मन पराउँछ, प्रेम गर्न थालेको छ भन्ने कुरा प्रष्ट नभएसम्म, कन्फर्म नभएसम्म कुनै प्रकारको प्रतिक्रिया नजनाउनुहोस्। तपाईँको आफ्नो साथीले उसले त तिमीलाई मन पराउँछ अरे नि त भनेको आधारमा, कसैले तपाईँको नाम उसँग जोडेर जिस्काएको आधारमा, अथवा उसले आफूलाई मन पराउँछ कि क्या हो भनेर अनुमान मात्रै गरेको आधारमा अगाडि बढ्नुभयो भने तपाईँ र ऊ बीचमा रहेको साथीत्वको सम्बन्धमा समेत दाग लाग्न सक्छ। त्यसो भए कसरी कन्फर्म हुने त उसले तपाईँलाई प्रेम गर्न थालेको छ कि छैन भनेर? तपाईँलाई यसको बारेमा मैले अगाडि पनि भनेको छु, अघिल्ला धेरै एपिसोडहरूमा मैले भनेको छु, कसैले तपाईँलाई मन पराउँछ भनेदेखि उसले के कस्तो व्यवहार देखाउँछ भनेर। तर अहिले एकदम सर्टकटमा, छोटकरीमा म तपाईँलाई भन्दैछु, यदि उसले तपाईँलाई तपाईँको बारेमा, तपाईँको घर परिवारको बारेमा पटक पटक सोधपुछ गरिरहन्छ, जस्तो कि तिमीलाई कस्तो छ आज, तिम्रो आमा मामा घर जानुभएको थियो नि, आउनुभयो, तिम्रो भाइ बिरामी थियो नि, कस्तो छ नि उसलाई अहिले, यो दसैँमा तिम्रो बुवा आउनुहुन्छ विदेशबाट भन्ने खालको त्यस्तै त्यस्तै कुराहरू उसले सोध्ने गर्छ। जतिखेर पनि ऊ तपाईँको नजिक आउन खोजिरहन्छ, मौका पायो कि तपाईँको नजिक आउँछ, तपाईँसँग एक्लै एक्लै भएर बस्न रुचाउँछ, एक्लै एक्लै भएर कुरा गर्न मन पराउँछ, एक्लै भयो भने अलि बढी भावनात्मक कुराहरू गर्ने गर्छ। यी तीनवटै लक्षणहरू उसमा तपाईँले पाउनुभयो भने झन्डै झन्डै कन्फर्म छ उसले तपाईँलाई प्रेम गर्न थालेको छ। ह्या होइन होला, नचाहिने कुरा गर्छ भनेर नभन्नुहोस्। लभोलोजीका PhD होल्डरहरूसँगको परामर्शबाट तयार पारेको सुझाव हो यो तपाईँको लागि, बुझ्नुभयो? अब दोस्रो कुरा, यदि उसले तपाईँलाई प्रेम गर्न थालेको छ भन्ने कुरा तपाईँलाई कन्फर्म भयो भने लामो समय नपर्खनुहोस्। जति ढिला गरेर आफूले उसलाई माया नगर्ने कुरा भन्नुहुन्छ नि, परिस्थिति उति नै जटिल बन्दै जान्छ। जति ढिला गर्नुहुन्छ उति नै तपाईँप्रतिको उसको फिलिङ्स पनि दिनदिनै बढ्दै गइराखेको हुन्छ र पछि मात्र तपाईँले वास्तविकता भन्नुभयो, आफूले उसलाई मन नपराउने कुरा भन्नुभयो भने तपाईँ र ऊ बीचको साथीत्व समेत बचाउन नसकिने स्थितिमा पुग्छ। किनभने ऊ एकदमै अगाडि बढिसकेको हुन्छ र उसलाई पछाडि फर्किनको लागि पनि एकदम गाह्रो भइराखेको हुन्छ। ऊ पछाडि फर्किनको लागि तपाईँसँगको सम्बन्धलाई उसले पूर्ण रूपमा तोड्न पनि सक्छ। अब तेस्रो कुरा, उसलाई सधैँभरि बेवास्ता नगर्नुहोस्। तपाईँले सुरुमा सामान्य रूपले नै बेवास्ता गर्न थाल्नुभयो भने नै उसले बुझ्न थालिहाल्छ कि तपाईँले उसलाई प्रेम गर्नुहुन्न। कोही कोही मान्छे त यस्तो पनि हुन्छन्, सामान्य व्यवस्था गर्दा पनि बुझ्नै सक्दैनन् अथवा चाहिँ बुझ्यो भने पनि उनीहरू सकेसम्म टाढा जान खोज्दैनन् र हुनसक्छ तपाईँको सामान्य व्यवस्थाले उसले अर्थ बुझ्न सक्दैन, अर्थ बुझ्न सकेन रे। अब तपाईँले उसलाई गाली गर्ने होइन, उसँग यस बारेमा कुरा गर्नको लागि उपयुक्त समय निकाल्नुहोस्। यस्तो समय निकाल्नुहोस्, यस्तो वातावरण बनाउनुहोस् कि तपाईँहरू दुईजना मात्रै एकान्तमा कुराकानी गर्न सक्ने परिस्थितिको सिर्जना होस्। र जब तपाईँले उसलाई आफूले प्रेम नगर्ने कुरा व्यक्त गर्नुहुन्छ नि, उसलाई अरू मान्छेहरूको अगाडि अप्ठ्यारो महसुस गर्नुपर्ने अवस्था नरहोस्। भन्न खोजेको, तपाईँ अरू साथीहरूसँग हुनुहुन्छ, साथीहरूकै बिचमा उसलाई यस्तो कुरा नभन्नुहोस्। आफूले उसलाई प्रेम नगर्ने कुरा व्यक्त गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ भनेपछि उसलाई एकान्तमा मात्रै भन्ने गर्नुहोस्।
छैन पहिले झैँ यो पल बदलिरहेछ हरेक क्षण, छैन पहिले झैँ यो पल बदलिरहेछ हरेक क्षण। हरियाली रङ्गिन मौसम मायामा भुलेको मन, हरियाली रङ्गिन मौसम मायामा भुलेको मन।
जति खोज्छु भाग्न, भाग्न खोज्छु जतिमा, जति खोज्छु भाग्न, भाग्न खोज्छु जतिमा, छोडेन तिम्रो यादले, यादले तिम्रो सताउन। एक्लोपनको चिसोले खट्याङ्ग्रियो मेरो मन, करै लाग्यो करै लाग्यो न्यानो माया ओढ्न तिम्रो, थाहै नपाए बाँध्यो कसिलो मायाको डोरीले तिम्रो।
भर्खरै रेडियो खोल्नु भएको छ भने तपाईँ कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ, माया प्रेमका कुराहरू सुन्दै हुनुहुन्छ र आज विशेष गरी केटी मान्छेहरूको लागि उपयोगी, एकदमै उपयोगी 13वटा सजिला, सायद कुनै कुनै अलि गाह्रो कुराहरू पनि भनिरहेको छु। कुनै केटा मान्छेले तपाईँलाई मन पराउँछ तर तपाईँले उसलाई मन पराउनुहुन्न भने त्यो कुरा उसलाई कसरी भन्ने, कसरी महसुस गराउने। तीनवटा कुराहरू त मैले भनिसकेको छु। अब चौथो कुरातर्फ लागौँ। उसलाई भेटेपछि के भन्ने त, त्यसको लागि योजना बनाउनुहोस्। कसरी भन्ने त त्यो पनि सोच्नुहोस्। तपाईँले के कति कारणले उसलाई प्रेम गर्नुहुन्न भन्ने बारेमा केही पोइन्टहरू तयार गर्नुहोस्। यदि उसँग नराम्रा गुणहरू छन् भने सकेसम्म ती अवगुणहरूलाई व्यक्त नगरिकनै अरू कुराहरूको सहायताले उसलाई प्रेम नगर्नुको कारण भन्नुहोस्। हुनसक्छ तपाईँले आफ्नो पूर्व प्रेमीलाई बिर्सन सक्नुहुन्न, उसँग फेरि पनि जोडिन सक्ने अवस्था सिर्जना भएको छ। हुनसक्छ तपाईँ शारीरिक रूपले उतिर आकर्षित हुन सक्नु भएको छैन। हुनसक्छ तपाईँले अरू कसैलाई मन पराउनुहुन्छ। सही तरिकाले उसलाई सम्झाएरै वास्तविक कारण बताउनुहोस्, किनकि ऊ जे जस्तो भए पनि उसले तपाईँलाई माया गरेको छ। बदलामा माया दिन नसक्ने कुरा त तपाईँको बसको कुरा होइन, तपाईँको मनको कुरा हो। मनले जता लान्छ उतै जानु पर्यो, तर उसको माया गर्ने मनलाई गाली गर्ने काम नगर्नुहोस्। उसको फिलिङ्सलाई सम्मान गर्नुहोस्। ऊ जे जस्तो भए पनि माया गर्ने मन उसको पनि छ र सबैको मन उस्तै हुन्छ। अब पाँचौँ कुरा, यदि तपाईँहरू बीचमा फोन अथवा एसएमएसको माध्यमबाट पनि कुराकानी हुने गर्छ भने फोन र एसएमएसमा पनि उसँग नरिसाएरै राम्रैसँग कुरा गर्नुहोस्। तर कुराकानी गर्ने क्रममा यसरी कुरा गर्नुहोस् कि भविष्यमा ऊ र तपाईँ कुनै पनि हालतमा प्रेमी प्रेमिका बन्न सक्नुहुन्न भन्ने कुरामा ऊ विश्वस्त हुन सकोस्। त्यस्तै 6 नम्बर कुरा पनि म भन्दैछु। यदि उसले तपाईँलाई प्रेम गर्छ तर तपाईँले उसलाई प्रेम गर्नुहुन्न भने यो कुरा एकदमै गम्भीर कुरा हो र यसलाई गम्भीर रूपले लिनुहोस्। यो कुरालाई हावामा नउडाउनुहोस्। तपाईँले यसबारेमा उसँग गहन रूपमा छलफल गर्न चाहनुहुन्छ भन्ने कुरा उसलाई महसुस गराउनुहोस्। यदि तपाईँले यसबारेमा कुरा गर्नको लागि उपयुक्त समय खर्चिनु भएन भने उसले यो बारेमा समयमै कुरा गर्नु कतिको आवश्यक छ भन्ने कुरा नै बुझ्दैन र जुन रफ्तारमा अगाडि बढिरहेको छ त्यही रफ्तारमा नै निरन्तरता दिइरहन्छ उसको तपाईँप्रतिको मायालाई। अब 7, उसको लागि राम्रो भइरहन नछोड्नुहोस्। उसलाई ऊ असल छ भन्ने कुरा भन्न पनि नछोड्नुहोस् र त्यति असल हुँदाहुँदै पनि आफू चाहिँ उसको जीवनमा प्रवेश गर्न नसक्ने कुराको जानकारी पनि दिने गर्नुहोस् बेला बेलामा। जस्तो कि तिमी एकदमै असल छौ, मलाई मनपर्ने साथी हौ, तर पनि हामी एक अर्काको प्रेमी प्रेमिका बन्न सक्दैनौँ भनेर भन्न सक्नुहुन्छ। अथवा यस्तो पनि भन्न सक्नुहुन्छ, तिमीले कसैलाई खुसी बनाउन सक्छौ, धेरै मान्छेलाई खुसी राख्न सक्ने क्षमता तिमीसँग छ, तर के गर्ने, म त्यो मान्छे बन्न सक्दैन, मलाई माफ गर। त्यस्तै 8 नम्बरको कुरा, तपाईँ उसको जीवनमा किन प्रवेश गर्न सक्नुहुन्न, उसको लाइफ पार्टनर किन बन्न सक्नुहुन्न भनेर कारण त दिनुभयो, तैपनि उसले तपाईँको कुरामा विश्वास नगर्न सक्छ, तपाईँको कुरालाई राम्ररी नबुझेको पनि हुन सक्छ, कुरा बुझेको छ भने पनि मन दुखेको हुन सक्छ, कोही त रिसाउला पनि, अनि कसैले त चुनौती पनि दिन सक्छ, तिमीभन्दा राम्रो पाएरै छाड्छु बुझ्यौ भनेर। यदि ऊ मन दुखाएर गएको छ, तपाईँसँग नरिसाएर गएको छ भने उसको मन दुखेकोमा आफू दुखी भएको कुरा म्यासेज गर्नुहोस्, आफू एकदमै दुखी छु भन्ने कुरा लेख्नुहोस् र आफू उसको जीवनमा आउन नसक्ने कुरालाई फेरि एकपटक दोहोर्याएर पनि लेख्नुहोस्। यदि ऊ रिसाएर गएको छ भने चाहिँ उसको मन दुखेकोमा आफूलाई नराम्रो लागेको कुरा लेख्नुहोस्, उसलाई म्यासेज गर्नुहोस्।
तिमीलाई रुवाउने मेरो धोको होइन, यस्तै पर्यो जिन्दगीमा नदेखेको होइन, नदेखेको होइन।
विशेष गरी केटी मान्छेहरूको लागि मैले आज धेरै कुराहरू भनिराखेको छु। कुनै केटा मान्छेले तपाईँलाई मन पराउँछ तर तपाईँले उसलाई मन पराउनुहुन्न भने त्यो कुरा उसलाई कसरी भन्ने, कसरी महसुस गराउने भनेर 8वटा कुराहरू मैले अहिलेसम्म भनिसकेको छु र अब 9औं कुरा पनि म तपाईँलाई सुनाउँछु। तपाईँले उसलाई के प्रश्न पार्नुहोस् भने तपाईँको फिलिङ्समा कुनै परिवर्तन हुने छैन। हुन त समयको कुरा हो, कसलाई पो थाहा हुन्छ र, तर पनि यदि तपाईँले आफ्नो फिलिङ्स यानि कि विचारमा कुनै पनि परिवर्तन आउने छैन, म तिम्रो जीवनमा आउने कुनै सम्भावना छैन भनेर स्पष्टसँग भन्नु भएन भने उसले अझै पनि तपाईँ उसको जीवनमा आउनुहुन्छ होला कि भनेर आशा गरेर बसेको पनि हुन सक्छ। My dear friends, प्रेम जीवनमा झन्डै झन्डै आधा आधी जसो मान्छेहरूले यस्तो सम्भावनाको आशा गरिरहेका हुन्छन्, किनकि एकपटक पाएको जीवन हो। आफूलाई जो मान्छे मन परेको छ, जसको अत्यन्तै माया लागेको छ, उसलाई सकेसम्म नगुमाउनु परोस्, उसको माया पाउन सकियोस् भनेर जसले पनि सोच्दछ, तपाईँले पनि सोच्नुहुन्छ, मैले पनि सोच्ने गर्छु। के गर्ने, मायामा यस्तै हुन्छ। अब नम्बर 10, उसँग इमान्दारीपूर्वक प्रस्तुत हुनुहोस्। यदि उसले केही प्रश्नहरू सोध्न चाहन्छ तपाईँलाई भने सोध्न दिनुहोस् र इमान्दारीपूर्वक उसको प्रश्नहरूको जवाफ दिनुहोस्। झुठो बोलेर उसको फिलिङ्सलाई, उसको भावनालाई बचाइराख्नुको कुनै अर्थ रहँदैन। मेरो कुरा बुझ्नुभयो नि? मानौ उसले तपाईँलाई सोध्यो, तिमी मलाई माया गर्छौ कि गर्दैनौ, do you love me भनेर। अनि यदि तपाईँले अलि दोधारे किसिमको जवाफ दिनुभयो अथवा उसको माया पाइरहने उद्देश्यले म पनि तिमीलाई माया गर्छु भन्ने किसिमको जवाफ दिनुभयो भने त्यसले झनै ठुलो समस्याको सिर्जना गर्छ। तसर्थ मनमा कुनै पनि मोह नराखी स्पष्टसँग वास्तविकता भनिदिनु भयो भने उसलाई तपाईँबाट टाढा जान सजिलो हुनेछ। तपाईँले सही तरिकाले उसको फिलिङ्सको सम्मान गरेको ठहर्छ। त्यस्तै 11 नम्बर कुरा म तपाईँलाई भन्दैछु। तपाईँले आफ्नो सोचाइ, आफूले उसलाई प्रेम नगर्ने कुरा भनिसकेपछि तपाईँको कुराप्रति उसको धारणा के छ भनेर सोध्नुहोस्। यदि उसँग बोलीचाली नै बन्द गर्न चाहनुहुन्छ भने पनि तपाईँले उसलाई प्रेम गर्नुहुन्न भन्ने कुरा उसले पूर्ण रूपमा नबुझेसम्म उसँग बोल्न नछोड्नुहोस्। ऊ प्रष्ट नभएसम्म उसँगको बोलीचाली बन्द नगर्नुहोस्। भन्न खोजेको, जब ऊ प्रष्ट हुन्छ अनि मात्रै तपाईँले उसँगको बोलीचाली बन्द गर्नुहोस्।
आखिर टाढा भइहाल्यो, पछि लाग्नु व्यर्थ थियो, अरू आँसु थपिदियो, रमाउन खोज्नु गल्ती भयो। आखिर टाढा भइहाल्यो, पछि लाग्नु व्यर्थ थियो, अरू आँसु थपिदियो, रमाउन खोज्नु गल्ती भयो। सोचिन मैले तिमीबाट तिरस्कृत हुन्छु भन्ने।
कुनै केटा मान्छेले तपाईँलाई मन पराउँछ तर तपाईँले उसलाई मन पराउनुहुन्न भने त्यो कुरा उसलाई भन्नको लागि, त्यो कुरा उसलाई बुझाउनको लागि गर्नुपर्ने कुराहरू अनि उसलाई बुझाइसकेपछि पनि उसँग गर्नुपर्ने व्यवहारहरूको बारेमा जम्मा जम्मी 13वटा कुराहरू मैले तपाईँलाई भन्दैछु आज र तीमध्ये 11वटा कुराहरू त मैले भनिसकेँ। अब नम्बर 12 को पालो। नम्बर 12 के हो त भन्दाखेरि, मलाई I love you भनेको थियो तर मैले त उसलाई मनै पराएन नि भन्ने किसिमको सोच राखेर उसलाई कमजोर नसोच्नुहोस्। तपाईँले उसको प्रस्ताव स्वीकार नगर्दैमा ऊ तपाईँभन्दा कमजोर छ, तपाईँभन्दा असक्षम छ, खत्तम छ भनेर नसोच्नुहोस्। उसलाई सधैँभरि बेवास्ता नगर्नुहोस्। उसँग पनि अरू सामान्य मान्छेहरूसँग गर्ने खालको व्यवहार गर्ने गर्नुहोस्। यदि उसँग बोलीचाली नै बन्द गर्ने अवस्थामा पुग्नु भएको छ भने पनि त्यसलाई केही समयसम्मको लागि मात्र कायम राख्नुहोस्। सधैँभरि उसँगको बोलीचाली बन्द नगर्नुहोस्। अरू साधारण मान्छेहरूभन्दा उसलाई भिन्न प्रकारले व्यवहार नगर्नुहोस्। अब अन्तिम 13 नम्बरको कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँले उसलाई प्रेम गर्नुहुन्न भन्ने कुरा पनि भनिसक्नु भएको छ, उसले पनि त्यो कुरा स्वीकार गरिसक्यो, तर ऊ तपाईँको साथी भइरहन चाहन्छ र त्यही अनुरूप तपाईँले पनि उसँगको साथीत्वलाई कायमै राखिराख्नु भएको छ भने म तिमीलाई प्रेम गर्दैन भनेर पटक पटक भनेको भने गर्ने काम पनि नगर्नुहोस्। तपाईँले उसलाई प्रेम नगर्नुले भन्दा पनि तपाईँको पटक पटकको जुन भनाइ छ नि, म तिमीलाई प्रेम गर्दैन है, फेरि यस्तो नगर उस्तो नगर, म तिमीलाई प्रेम गर्दैन, तिमीलाई थाहै छ नि भनेर जुन तपाईँले दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ नि, त्यसले चाहिँ उसलाई अझ धेरै पीडा दिने गर्छ र ऊ तपाईँसँग रिसाउन पनि सक्छ। मलाई प्रेम गर्दैनस् भन्दैमा पटक पटक दोहोऱ्याइरहनु पर्छ भनेर तपाईँसँग झगडा पनि गर्न सक्छ। पटक पटक भनिरहँदा आफूलाई हेपेको जस्तो महसुस उसले गर्न सक्छ। बुझ्नुभयो?
13वटा कुराहरू मैले भने तपाईँलाई। कसैले मन पराउँछ, कसैले माया गर्छ तपाईँलाई भने कुनै गल्ती गरेको छैन उसले। तपाईँले पनि कसैलाई माया गर्नुभएको छ, हृदयदेखि नै चाहनुहुन्छ भने ऊबाट पनि त्यस्तै प्रेमको आशा गर्नु स्वाभाविक कुरा हो। तपाईँले उसलाई प्राप्त गर्नको लागि सक्दो कोसिस गर्नुहुन्छ नि, होइन? तपाईँले माया गरेको मान्छेले तपाईँलाई गाली गर्यो, तपाईँसँग रिसायो, झर्केर कुरा गर्यो भने जसरी तपाईँको मन दुख्छ, तपाईँलाई एकतर्फी माया गर्ने मान्छेको पनि मन छ, उसको पनि मन नदुखाउनुहोस्। तर मन नदुखाउने भन्दैमा आफूलाई मन नपरे पनि उसको प्रेम प्रस्ताव स्वीकार गर्नुहोस् भनेर भन्न खोजेको भने अवश्य पनि होइन। अब एउटा मायाको कुरा, आफ्नो डियर डियर मान्छेलाई, आफूले प्रेम गरेको मान्छेलाई भन्नुपर्ने एउटा कुरा। No matter what has happened, no matter what you have done, no matter what you will do, I will always love you, I swear it. विगतमा जे भएको भए पनि, तिमीले जे गरेको भए पनि, भोलि गएर तिमीले जे गरे पनि म प्रतिज्ञा गर्छु, म यो कसम खान्छु कि मैले सधैँ तिमीलाई माया गरिरहनेछु। कुरा कस्तो लाग्यो my dear dear friends?
चुमेर पाना भरी यति म लेखिदिन्छु।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयत्न गर्नुहोस्, सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहन प्रयासरत रहनुहोस्। तपाईँको जीवन सुख र खुसियालीले सधैँभरि रङ्गिरहोस्। सुख र खुसियालीले सधैँभरि तपाईँको मनमा, तपाईँको जीवनमा बास गरिराखोस्। तपाईँ जस्तो प्रिय मान्छेलाई, असल मान्छेलाई यसरी नै माया प्रेमका कुराहरूले सधैँभरि सिन्चित गरिरहन पाऊँ। यसरी नै माया प्रेमका कुराहरू तपाईँलाई सुनाइरहन पाऊँ। Love you, good night and bye bye.
वर्णन गरेर तिम्रो सर्वाङ्ग लेखिदिन्छु, वर्णन गरेर तिम्रो सर्वाङ्ग लेखिदिन्छु। एकछिनको निम्ति तिमीलाई उदाङ्ग देखिदिन्छु, सायद रिसाइदिन्छौ, हुन सक्छ च्यातिदिन्छौ। म त मन परेकोलाई यस्तै नै लेखिदिन्छु, म त मन परेकोलाई यस्तै नै लेखिदिन्छु।